जोत्न पनि सुरु गरिसक्यौँ होइन। हेलो नमस्ते सबैजनालाई है, फेरि पनि ब्याक भइसक्यौँ होइन आजको भ्लगमा। अनि आज चाहिँ म फेरि गाउँबाट अघि नै बिहानै है, हालो र जुङ्गा बोकेर गोठमा आइपुगिसक्यौँ होइन, गोठमा झरिसक्यौँ यो तल्युमा। अनि आज चाहिँ हाम्रो यहाँ खेतमा गोरु जोत्ने रे है, बाबा र म मिलेर। त्यही भएर अनि म चाहिँ बिहान नै आइपुगिसक्यौँ। अनि आज जोत्ने गोरु चाहिँ यहाँ छ, आज जोत्ने गोरु दुइटा चाहिँ यहाँ छ हाम्रो, जग्गो जग्गोहरू। ए के अरे के हो तिमीहरू दुइटा? हाँ, हाम्रो खेत चाहिँ यहाँ तल छ गाइस होइन, यहाँबाट उता हालो, म त्यहाँ हालो पनि त्यहाँ ल्याइसक्यौँ, राखिसक्यौँ। अनि आज चाहिँ मौसम अलिक चिसो चिसो नै भइरहेको छ। म चाहिँ एकचोटि गोठमा जान्छु, सो गोठमा गएर आउँछु होइन। अहिले पापा र मसँगै आउँछु होला, पानी सानी लिन जानु पऱ्यो है। लगायत आजको दिन चाहिँ के कस्तो हुन्छ देखाउने छु है। आज चाहिँ खेत गोरु जोत्ने दिन, आज चाहिँ 2 दिन जति लाग्छ होला हामीलाई चाहिँ, 2 दिन 3 दिन लाग्छ होला, बिस्तारै बिस्तारै जोतिन्छ हामी चाहिँ। गाइस है, यस्तो छ मौसम। आज मौसम नै पानी पर्ला पर्ला जस्तो भएको छ। यहाँ हाम्रो गोठ चाहिँ ऊ माथि छ है गाइस, ऊ माथि छ। यहाँ चाहिँ हाम्रो ठेकेदारको गोठ, हाम्रो गोठ चाहिँ ऊ त्यो भयो, यो हो, यो हाम्रो गोठ चाहिँ यो भयो। अनि यो चाहिँ हाम्रो ठेकेदारको गोठ है। हेर्नु होला ठेकेदारको भैँसीहरू कति धेरै होला। ल यहाँ हाम्रो ठेकेदारको भैँसीहरू पनि देखाउने छु तपाईँहरूलाई। टन्नै रहेछ गाइस यहाँ तिनवटा। ले म त्यो यो यहाँ पछि यहाँ भएको थियो बा। ए हेरौँ है ठेकेदारको भैँसी कति धेरै हो। हो फेरि यो चाहिँ बच्चा खस्नलाई गोठको अगाडि है। हेर्नु है। ए भाते बेला अब दुध दुहुन लाग्छ, उता नि छ। मुइ आज आइ याद आउँ। भैँसी गाइस, भैँसीको धेरै हो। के भन्दा तिर हेरेको हेरेको छैन यिनीहरू चाहिँ पराल। ल यहाँ सिधी भाते अब दुध दुहुन लाग्छ है भैँसी। हेरेकै गोठ खेतमा है। जेठो मुइ मुचो न वा। गाइस भैँसीहरू। फानि फङ्गी होइन चुमु यिना। ल है भैँसीको दुध यसरी निकालिन्छ नि फेरि। सितिमितिले चाहिँ दुध दुहुन आउँदैन नि फेरि गाइस। कस्तो नजर आएको। वजन ङ्यो ङ्यो दोरै ङ्या त ङ्या। ले दे पिङ्या त ङ्या। ए। ठेकेदारको गोठमा पनि छिर्यौँ सो होइन, हल्का भिडियो सिडियो लियौँ। अब हाम्रो गोठतिर जान्छु। यहाँ माथि छ गाइस गोठ चाहिँ हाम्रो। एकछिन गोठतिर गएर त्यसपछि सँगै बाबा छोरा गोरु जोत्नमा सो गोरु जोत्नको लागि सुरु गर्छौँ। बसेको त यहाँ गोरु जोतेर खलास पारिसक्यौँ। यो यहाँ चाहिँ मकै हान्नको लागि हो। ल है, गाई गोरुहरू चाहिँ छोडेको छैन। मलाई चाहियो भयो। ए।
ल है, बाबाले चाहिँ गोरु जोत्न पनि सुरु गरिसक्यौँ होइन। अनि म चाहिँ पानी भर्न जान्छु एकचोटि चाहिँ है, धुलो पुतुतै भएको छ। गोरु जोत्न सुरु गरिसक्यो खेतमा। र म चाहिँ पानी भर्न जानु लागेको गाइज चाहिँ त्यहाँ कैयौँ सिउमै जानुपर्छ पानी भर्न चाहिँ, धेरै टाढा छ। अब 10-15 मिनट जति लाग्छ होला। गाइज, आज हल्का पेट पनि दुखियो दुखियो जस्तो फिल भइरहेको छ गाइज है। अहिले चाहिँ घाम लागिसक्यो, फेरि पानी पर्छ भने फेरि घाम लाग्छ है, के गर्ने, धुलो पुतुतै। आहा। गाइज, ल पानी भर्न जानु पऱ्यो म चाहिँ है। ए, तो चुर सिक्यु ला मामा। ए, ङिली आजुर क्लाक्यो स्यो खुइ। बा क्लाक्यो रे स्यो। बा आजुर क्लाक्यो स्यो। क्लाक्यो मु वा। ङ के क्यु खानो भिरनो। ए, फ्रोसो मुर्मु। फ्रोसो मुर्मु मामा। ए, कैचा याचा मामा? कैचा याचा? यो चला। अहिले चाहिँ ड्रेसअप पनि ट्याकट्याक है, च्याचुट्ट भएर हिँड्ने रहेछ। तिम्रो यो हेच न बा। चरी हो वा। तुया मया। ल है, म चाहिँ अहिले यहाँ पानी भर्न आएको है। यहाँ छ है कैयौँ छारा। अनि यहाँ धारा है, यस्तो धारा चाहिँ यसरी बनाएको छ। ठ्याक्कै यहाँ चाहिँ जर्किन भयो। म चाहिँ यहाँ खोलामा पानी भर्न आएको। अब पानी भरेर फेरि गोठमा पुऱ्याएर फेरि खेतमा आउने, फेरि अर्को एउटा जर्किन छ, त्यो पनि भर्न आउने हो म चाहिँ है। दुईचोटि हुन्छ होला। धारमा धारा यसरी तिनवटा जर्किन। कैयौँ छारा गाइज। सबै यिनीहरू पानी खाँदैछ। ल, म चाहिँ यहाँ अब चिया बनाउन लागेको है। यहाँ चिया बनाउँदै आगो फुकेर भर्खरै पानी, चियापत्ती, चिनी हालेर पकाउँदैछु। यहाँ कुखुराले सबै यस्तो गर्छ कि कुखुराहरू बाहिरै जाँदैन कि, किनकि बाहिर होइन त्यो चिलहरू आउँछ भनेर क्या, चिलहरूले लगाइदिन्छ भनेर यिनीहरू बाहिरै जाँदैन। गोठको हालत, गोरु जोत्ने चाहिँ लगभग तिनवटा चारवटा खेत चाहिँ जोतिसक्यो। अनि मैले चाहिँ यस्तो बानाहरू मिलाएको है, तलको भत्किएको बानाहरू। अब चिया स्या लगाएर जानु पर्ला भाले। ल है, यहाँ खाना पनि रेडी भइसक्यो। अनि यहाँ चाहिँ तरकारी है तताउँदैछु। यो चाहिँ बिहानै बनाएको हो। र अनि अब आमा बाबाहरू, दिदीहरू, बहिनीहरू पनि अब खाना खान आउँछ होला, खाजा खान आउँछ होला है। अब चिया पनि छ, त्यसपछि फेरि खाजा खाएर फेरि जाने। अनि म चाहिँ घर जान्छु होला, किनकि भान्जा स्कुलबाट आउँछ नि त 4 बजे। फेरि उसको आमा पनि फेरि अरूसँग गएको छ। भरे फेरि भान्जा फेरि जहाँ पनि त्यहीँ हिँडिदिन्छ कि, खोज्नुपर्छ। ल गाइस, अब खाना खाएर अहिले खाजा खाने टाइममा भेटौँ ल गाइस है। ल गाइस, म चाहिँ है अहिले खेतबाट घर आइसक्यौँ। त्यसपछि यहाँ तरकारी आजको है। अनि यहाँ बहिनीहरू चाहिँ फ्रेस भएर बसिरहेछ। अब खानासाना खानु पर्ला, खानासाना बनाएर है। यस्तो छ गाइस, गाउँघरमा धुवै धुवाँ।